भारत माता की, भारत माता की, भारत माता की, सिक्किम आमा की, सिक्किम आमा की, सिक्किम आमा की। र आज भारत देशको रिपब्लिक डे गणतन्त्र दिवस मानिन्छ। आजको दिवस देशको लागि अति नै महत्त्वपूर्ण दिवस हो। आजको दिवस सम्पूर्ण देशवासीले गर्व गर्ने दिन हो, दिवस हो। र यसैसँग मिलाएर, यसै दिवससँग मिलाएर हामीले सिक्किममा नयाँ राजनीतिक दल पनि मैदानमा उतारेका छौँ। किन आजको दिनमा हामीले नयाँ राजनीतिक दल ल्यायौँ त भन्ने कुराहरू अस्ति पत्रकार सम्मेलनमा प्रश्नहरू आएको थियो। र भारतको संविधानले भारतको प्रत्येक नागरिकलाई हक अधिकार दिएको छ। भारतको संविधानले कसैलाई पनि, कुनै नागरिकलाई पनि अन्याय गरेको छैन, इन्जस्टिस गरेको छैन। भारतको संविधान अनुसार देश चल्यो भने, राज्य चल्यो भने तपाई हाम्रो जीवन अति नै सुखी अनि खुसीसँग हामी जीवन जिउन सक्छौँ। तर विडम्बना के छ भने संविधानलाई एकपट्टि थन्काएर राजाले जस्तो राज्य चलाउने, देश चलाउने चलन आएको छ। यस कारणले गर्दाखेरि आजको दिवस हामीले मान्दाखेरि भारतको संविधान भारतमा लागू गरिएको दिन, भारतको संविधान आजकै दिनदेखि चाहिँ सुरु भएको। यस कारणले गर्दाखेरि हामी भारतको संविधानलाई मान्ने पार्टीको रूपमा आज सिक्किममा सिटिजन एक्सन पार्टी घोषणा गरेका छौँ। भारतको संविधानलाई बुझ्नुपर्छ। भारतको संविधानले के भन्छ हेर्नुहोस्। देश, हाम्रो देश सोशलिस्ट देश हो, हाम्रो देश वेलफेयर स्टेट हो, कल्याणकारी राज्य हो, देश हो। यस कारणले गर्दाखेरि हामी हाम्रो इच्छामा कसैको पनि जन्म हुँदैन। हामी कोही धनी परिवारमा जन्मिन्छौँ, कोही गरिबीमा जन्मिन्छौँ, गरिब परिवारमा जन्मिन्छौँ। हामी कोही ज्ञानी भएर जन्मिन्छौँ, कोही हामी मूर्ख भएर जन्मिन्छौँ, हाम्रोमा ज्ञानको कमी हुन्छ। कोही हामी सलक्क राम्रो मान्छे भएर जन्मिन्छौँ, कोही जन्मिँदा हामी अपाङ्ग भएर जन्मिन्छौँ। हाम्रो जन्ममा हाम्रो दोष छैन। तर सरकार किन बनाइयो? सरकार भन्ने सोच कसरी आयो? विश्वमा पहिला संसारमा सरकारै थिएन, सरकार चल्थेन। त्यति बेला जंगल राज थियो। जंगल राज भनेको के हो? जो शक्तिशाली उनले मात्रै खाने, जो शक्तिशाली ऊ सबभन्दा पहिला अगाउनु पर्ने, अनि ऊ अगाएर उब्र्यो भने अरूले खानु पाउने, त्यो जंगल राज हो। जंगल राज भनेको जो शक्तिशाली छ उनलाई पुगेर उनलाई मन परेको मान्छेलाई जसलाई दिनु मन पर्यो उनलाई दिने, अनि अरू चाहिँ भोकै बस्नुपर्ने, भोकै बाँच्नुपर्ने, त्यस्तो अवस्था थियो संसारमा। त्यहाँदेखि संसारको विद्वानहरूले, बुद्धिजीवीहरूले सोचे यो त यस्तो त हुँदैन, संसार चल्ने व्यवस्था बनाउनु पर्छ, सरकार चल्ने सिस्टम बनाउनु पर्छ भनेर त्यहाँबाट व्यवस्था बनाइयो। अनि त्यो व्यवस्था अन्तर्गत सरकार चल्नुपर्छ। व्यवस्था के बनाइयो? मैले अघि भने कि जन्म हाम्रा इच्छामा हुँदैन, तर हामी जब जन्मिन्छौँ, जुन चाहिँ धरतीमा जुन चाहिँ ठाउँमा जन्मिन्छौँ, हामी पाँचवटा अधिकार लिएर त्यहाँ जन्मेका हुन्छौँ। हामी सिक्किममा जन्म्यौँ, सिक्किममा जन्मेपछि हामीले पाँचवटा अधिकार लिएर जन्मेका छौँ। त्यो पाँचवटा अधिकार के हो भन्दाखेरि चाहिँ सिक्किमको भूमिमा सिक्किमको निम्ति बनिएको कानुनहरू, अधिकारहरू, त्यो अधिकार मैले उपभोग गर्नु पाउनुपर्छ। म मल्लीडाँडामा जन्मे, अनि म मल्लीडाँडामा जन्मे, मैले सिक्किमको लागि बनिएको मैले पाउनुपर्ने अधिकार लिएर मैले बाँच्ने अधिकारको साथमा म जन्मेको हुन्छु। म जन्मिँदाखेरि मैले पनि बाँच्ने अधिकार छ, त्यसको लागि मैले पनि कमाउने, आफ्नो परिवारलाई सुख शान्ति दिने अधिकार लिएर म जन्मेको हुन्छु। म जन्मिँदाखेरि मैले कमाउनुको लागि जति पनि अवसरहरू छ, अपर्च्युनिटी छ, त्यो अवसर मैले बराबर पाउने अधिकार लिएर म जन्मेको हुन्छु। म जन्मिँदाखेरि मैले लिबर्टी, आजादी, मलाई गर्नु मन परेको कुरो, मैले चाहेको कुरो, मैले भन्नु मन परेको कुरो भन्नु पाउने आजादी म लिएर जन्मेको हुन्छु। म जन्मिँदाखेरि म समाजमा आत्मसम्मान लिएर मैले डिग्निफाइड लाइफ, मैले सम्मानको जिन्दगी जिउने अधिकार लिएर म जन्मेको हुन्छु। अनि सरकारको काम के हो भन्दाखेरि चाहिँ सरकारको काम यो 5वटा अधिकार जनतामा बराबर बाँडिनुपर्छ, बराबर वितरण हुनुपर्छ, त्यसको लागि सरकार हो। तर आज सिक्किममा सरकार चाहिँ अर्काको अधिकार खोज्नको लागि सरकार बनिँदैछ। आज सिक्किममा बन्नेको पार्टीले अर्काको जिउने अधिकार खोज्दैछ, अर्काको इन्कम कमाइरहेको नोकरी खाँदैछ। यो के हो? यो प्रजातन्त्रमा यो कहाँ मान्य कुरा हो? तर आज यो कुरालाई हामीले सहनु परिरहेको छ। आज यहाँ बोल्दाखेरि अझै अत्याचार ममाथि ज्यादा हुन्छ भनेर हामी डरले आफ्नै ठाउँमा पनि, आफू जन्मेको ठाउँमा पनि शिर लुकाएर हिँड्नुपर्छ। हामी गल्ली गल्ली लुकेर हिँड्नुपर्ने, भागेर हिँड्नुपर्ने, यो कहिलेसम्म सिक्किमले सहनु पर्ने? अनि यो कुराबाट मुक्त गर्नको लागि सिटिजन एक्सन पार्टी आज जन्मिएको पार्टी हो। यहाँदेखि सिक्किमलाई आउने युवा पिँढीलाई यहाँदेखि मुक्त गर्नुपर्छ, त्यसको लागि यो पार्टी हो। अब यो जिम्मा अब प्रत्येक हामी नागरिकले उठाउनुपर्छ, प्रत्येक युवाहरूले अब उठाउनुपर्छ, त्यसको लागि तयार हुनुपर्छ। आज हामी खोलेको पार्टीले कुनै पनि सरकारलाई विरोध गर्न, कुनै पनि पार्टीलाई विरोध गर्न खोलिएको पार्टी होइन। यो हाम्रो पार्टी सिटिजन एक्सन पार्टीको, तपाईले देख्नुभयो हामी सुधार चाहन्छौँ सिक्किमको राजनीतिमा, त्यसको लागि हो। एकजना विद्वानले भनेको छ, दुईटा हात्ती मिल्यो भने पनि, जुझ्यो भने पनि आखिरीमा गरिब किसानको तोरी बाढी फाडिन्छ, तोरी बाढी माडिन्छ। त्यस कारणले गर्दाखेरि आज सिक्किममा किन विकल्प चाहियो? किनभने हामी अघि भनेको छौँ, हामी यो विवेकको साथमा हामी मैदानमा आउँदैछौँ कि सरकारको काम चाहिँ कसैको यो 5वटा अधिकार खोज्ने होइन। तर यदि कसै व्यक्तिले, म गणेश राईले कसैको यो एउटा अधिकार, 5वटा अधिकार मध्ये म 2वटा अधिकार खोज्दैछु भने सरकारले म माथि कारवाही गर्नुपर्छ, त्यसको लागि सरकार बनिन्छ। अनि हामी यो सोचको साथमा राजनीतिक मैदानमा ओर्लेको छौँ कि कसैको पनि सिक्किममा सिटिजन एक्सन पार्टी सरकारमा आएको खण्डमा यो 5वटा अधिकार कसैको पनि हनन हुनेवाला छैन, सुरक्षा गर्छौँ। अनि हामी यही सिटिजन एक्सन पार्टी सम्पूर्ण सिक्किमेको जिम्मा लिएर काम गर्छौँ। हाम्रो पार्टी सत्तामा आएको खण्डमा एकैजना व्यक्तिले पनि आफ्नो इन्कम गुमाउनु पर्दैन। एसकेएम पार्टीको अहिले सत्ता छ अनि उहाँहरूको कार्यकर्ताको कमाइमा हामी 100 रुपियाँ पनि घट्नु दिँदैनौँ, सही तरिकाले मेहनत गरेर कमाउँदैछ भने। तर सिक्किमै लुट्ने, सिक्किम चोर्ने, सिक्किम बर्बाद गरेर आफू चाहिँ ठुलो नेता हुनेको उल्टा गिन्ती आजदेखि सुरु भयो सिक्किममा। यो उहाँहरूको अब उल्टा गन्ती सुरु भएको छ। अब सिक्किमलाई लुट्नबाट बचाउनुबाट सिटिजन एक्सन पार्टी अब आइसकेको छ। र सम्पूर्ण युवालाई अनुरोध छ, तपाईँको साथ चाहियो, सबले साथ दिनुहोस्। हामी सिक्किमलाई आउँदो 5 वर्षमा हामी कायापलट गर्न सक्छौँ। 5 वर्षको समयमा हामी 5 वर्ष काम गर्यो भने अर्को 5 वर्ष भोट माग्दैनौँ। तर अहिले जस्तो कोनी के भयो कामै गर्नु सकिएन, कोनी के भयो कामै गर्नु सकिएन, कोनी कति साल भयो अझै अधुरो काम रहेको छ भन्ने कुराहरू हुँदैन। डेमोक्रेसीमा 5 वर्षभित्र आफ्नो पर्फर्मेन्स देखाउनु पर्छ। र मैले अघि सुरुमा भन्दै थिएँ कि मैले पार्टीको विषयमा तपाईँलाई जानकारी गराउनु पर्ने। र आज हामीले 26 जनवरी पार्टीको फर्मेसन डे किन मनायौँ? हामी प्रत्येक पार्टी फर्मेसन डे भन्दा पनि, पार्टीको दिन भन्दा पनि हाम्रो लागि देश हित हुन्छ। देशको लागि हामी मरिमेट्छौँ। अनि हामी एकै दिन पनि त्यसै खेरो फाल्न चाहँदैनौँ। अनि आजको दिन हामी गणतन्त्र दिवस पनि पालन गर्ने अनि पार्टीको पनि समीक्षाहरू गर्छौँ, संविधानमा अध्ययनहरू गर्छौँ। आउँदो दिनहरूमा सिटिजन एक्सन पार्टीको कोही पनि एउटा नेताको बर्थडे सेलिब्रेट पार्टीले गर्दैन। सिटिजन एक्सन पार्टीले गर्छ, मनाउँछ भने एन्टी करप्सन डेलाई मनाउँछ। सिटिजन एक्सन पार्टीले भविष्यमा दिवस मनाउँछ भने चाहिँ नेसनल भोटर्स दिवस मनाउँछ, किनभने यहाँनिर कसैको पनि भोट चाहिँ पैसामा किनिनु हुँदैन भन्ने हामी विश्वास राख्छौँ। राष्ट्रिय पर्वहरू जति छ, जुन चाहिँ पर्व मनाउँदाखेरि चाहिँ देश हितलाई हुन्छ, देशलाई फाइदा हुन्छ, हामी त्यो काम गर्छौँ। आजको सभा पनि हामीले चाहेको भए आज हजारौँ हामी मान्छे थुपारेर हामी सभा गर्न सक्थ्यौँ, तर खालि आज त हामीले त 999 जना मात्रै सल्लाह गरेको थियौँ। 999 जना भेला भएर एउटा पार्टी बनाऊ, पार्टी बनाएर जनतामा जाउँ भनेको थियो। तर तपाईँहरू यति साह्रो आजै आउनुभयो, यति साह्रो तपाईँहरू आउनु भएको छ, तपाईँलाई अब कहीँ न कहीँ तपाईँले सारा सिक्किमले ठुलो विकल्प खोजेको त आजको यो प्रमाण दिइसकेको छ। आज तपाईँहरू यसरी आइदिनु भनेको तपाईँहरू हामी माथिको आस्था र विश्वास हो। अनि आजको भेलाले तय गरेको छ कि 24मा सरकार सिटिजन एक्सन पार्टीको आउँछ। यो कुरो आजको यो पहिलोचोटिको भेलाले तय गरेको छ। हेर्नुहोस्, आज हामी गाउँमा, सिक्किम सानो समाज हो, गाउँमा कति ठुलो विभाजन आएको छ, गाउँ कति टुटिसकेको फुटिसकेको छ, कसको कारणले गर्दाखेरि, के को कारणले गर्दा, राजनीति पोलिटिक्सको कारणले गर्दाखेरि। आज झन्डा लाउने र झार्नेमा झगडा कति हुँदैछ। आज झन्डाको राजनीतिले हामीलाई कतिसम्म हामीलाई गाउँमा विभाजन ल्याइसकेको छ। होला एउटा पार्टीको मान्छेले झन्डा लगाइरहेको छ, करले लगाएको होला, तर म अर्को पार्टीको छ भने त्यो घर देख्ने बित्तिकै मेरो ऊप्रतिको हेर्ने नजरिया बदलिन्छ, म ऊप्रतिको मेरो सोच बदलिँदैछ। ए हाम्रो पार्टीको होइन रहेछ यो त हाम्रो दुश्मन रहेछ भन्छ। किनभने नेताले सिकाइदिएको छ माथिबाट, अर्को पार्टीको मान्छे दुश्मन है, योसँग बात गर्नु हुँदैन है भनिएको छ। अझ झन्डाको कारणले गर्दाखेरि हाम्रो सबभन्दा हाम्रो समाजलाई चाहिँ झन्डाले नोक्सानी गर्दैछ। अनि यो झन्डामा खर्च कति हुँदैछ एउटा पार्टीको, एक सालमा कम्ती भनेको 10 करोड रुपियाँ एउटा पार्टीले झन्डा किनेर बाँड्नुमा खर्च गर्छ। यस कारणले गर्दाखेरि भारतको इलेक्सन कमिसनको आधारमा हो भने पार्टीको झन्डा जरुरी छैन। यस कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टीको कुनै पनि पार्टीको झन्डा हुनेवाला छैन। हाम्रो पार्टी झन्डा बिनाको पार्टी हो। हाम्रो पार्टी, हामी कुनै झन्डालाई मान्छौँ भने भारतको यो तिरङ्गा झन्डालाई मान्छौँ। हाम्रो काम जहिले पनि यो तिरङ्गालाई उच्च गर्ने काम हाम्रो हुनेछ। अनि यो तिरङ्गालाई जसले मान्दैन उसको चाहिँ हामी दुश्मन हो। अनि हाम्रो लागि तिरङ्गा सर्व सर्व हो। यस कारणले गर्दाखेरि हाम्रो पार्टीको झन्डा रहनेवाला छैन। तपाईँले यो झन्डाको राजनीतिबाट सिक्किमे समाजलाई सधैँ सधैँ मुक्त गर्न चाहन्छौँ हामी। यो पार्टी पुरा क्राउड फन्डमा तयार हुनेछ। अहिलेसम्म पनि यसरी नै चलेको छ, आउँदो दिनहरूमा पनि यो पार्टी यसरी चल्नेछ। यो पार्टी सबैभन्दा कम्ती खर्चमा चुनाव लडेर चाहिँ भोट जितेर देखाउनेछ। अनि अर्को हाम्रो पार्टी यो सिटिजन एक्सन पार्टीको अर्को सिद्धान्त भनेको के हो भन्दाखेरि चाहिँ राजनीति गर्नेलाई सम्मान गर्ने। कुनै पनि पार्टीको होस्, हामी उहाँहरूको पोलिसीलाई क्रिटिसाइज गर्छौँ, तर हामी उहाँलाई व्यक्तिगत रूपमा शोषक भनेर, नराम्रो भनेर, नराम्रो कुरा लेखेर हामी कोही पनि पोलिटिक्स गर्नेलाई बदनाम गर्दैनौँ। पोलिटिक्स गर्ने विशेष गरेर नारीहरूलाई हाम्रोबाट चरित्र हनन गर्ने कामहरू हामी कहिले पनि गर्दैनौँ। अर्को कुरा, सिटिजन एक्सन पार्टीले पहिला छोग्यालको समयमा नेपालीहरूको भएको सिट, नेपाली समुदायले यो सिट गुमाउनु पर्यो, जबकि भारतको संविधानले 371 एफमा क्लियर त्यहाँनिर स्पष्ट कुरा लेखिएको छ कि हामीले त्यो नेपाली सिट पाउन सक्छौँ। तर यही नेपाली सिटमाथि अनेकौं राजनीति भयो, पोलिटिक्स भएको छ, तर त्यो सिटलाई पुनर्बहाली गर्ने माग्नु छैन, तर रेस्टोर मात्रै गर्नु छ। रेस्टोर गर्नुको लागि, पुनर्बहाली गर्नको लागि एउटै कदम चालिएको छैन। यसकारणले सिटिजन एक्सन पार्टी यसमा इमान्दार रहेर सिक्किममै नेपालीले गुमाएको, नेपाली समुदायले गुमाएको सिटको हामी सिटलाई पुनर्बहाली गर्नमा हामी हर मकदुर कोसिस गर्नेछौँ। हामी यसमा हाम्रो इमान्दार प्रयास रहनेछ, हामी यो सिट रेस्टोर गर्नेमा हामी काम गर्नेछौँ। अर्को लिम्बू तामाङको उहाँहरूले पाउनुपर्ने हकको सिट अहिलेसम्म पाएको छैन। यो केन्द्र, यो जम्मै जतिवटा म कुरा यो केन्द्रको विषय हो। 371 एफलाई इम्प्लिमेन्ट गर्ने, त्यसलाई सिक्किममा इम्प्लिमेन्ट गर्ने चाहिँ केन्द्रको विषय होइन, यो राज्यको विषय हो। अनि राज्यको विषयमा चाहिँ हाम्रो केही नबोल्ने पार्टीहरू अनि केन्द्रको विषयमा चाहिँ म यही गर्छु र त्यही गर्छु भनेर भन्छ। र लिम्बू तामाङ चाहिँ केन्द्रको विषय भएको कारणले गर्दाखेरि हाम्रो पार्टीले लिम्बू तामाङले उहाँले पाउनुपर्ने हकको लागि हामी सिन्सियरसँग, इमान्दारसँग काम गर्नेछौँ। तर यहाँ सरकारले लिएको फैसला चाहिँ पार्टीको आफ्नो बनाउने हुँदाखेरि अर्को पार्टीले यसलाई त छुनै नै हुँदैन, यसमा चर्चै गर्नु हुँदैन, यसमा चर्चा गऱ्यो भने त यो पार्टीले क्रेडिट पाउँछ भन्ने खालको अहिलेसम्म राजनीति भएको कारणले गर्दाखेरि सिक्किमले दुःख पाइरहेको छ। र हाम्रो पार्टीले, पहिलाको सरकारहरूले, वर्तमान सरकारले पनि सिक्किमको लागि राम्रो सत्तामा हुँदाखेरि, सरकारमा हुँदाखेरि उहाँहरूकोमा जुन चाहिँ रिसोर्सेस छ त्यो रिसोर्सेसलाई सदुपयोग गरेर राम्रो कुराहरू केही पनि थालेको छ भने त्यसलाई हामी सबलाई कन्टिन्यू गर्छौँ। र यस कारणले गर्दाखेरि अहिले पनि फेरि जिरोबाट स्टार्ट गर्नको लागि अब कुद्दैछ। 26मा डिलिमिटेसन छ, आज 23 लाग्यो, अनि 26 भित्र यसको छिनाफाना भएन भने लिम्बू तामाङले अझै उहाँले 10-20 वर्ष फेरि उहाँले न्याय पाउँदैन, जस्टिस पाउँदैन। र अहिलेको वर्तमान सरकार यसमा कहीँ पनि सिन्सियर नरहेको हामीले पाइरहेको छौँ। यस कारणले गर्दाखेरि हाम्रो लिम्बू तामाङको सिटमाथि, हाम्रो उहाँले पाउनुपर्ने माथि हामी सिन्सियरसँग हामी काम गर्नेछौँ। अर्को छ ट्राइबल लेफ्ट आउट कम्युनिटी, 12वटा समुदायले ट्राइबलको मान्यता पाउनुपर्ने। अनि यो ट्राइबलको मान्यताको लागि कुरा चलिरहेको छ, कुरा भइरहेको छ, अनि सबले भन्छ दिने दिलाउने भन्छ, तर ट्राइबल पाउने यो केन्द्रको विषय हो। केन्द्रको विषय भएको कारणले गर्दाखेरि ट्राइबल पाउने क्राइटेरिया के के छ, त्यो क्राइटेरियालाई चाहिँ फुलफिल गरे पश्चात चाहिँ पाउने कुरा हो। तर यहाँनिर त त्यसै अल्मलाइरहेको छ, त्यसै अल्मलाउने कामहरू गरिरहेको छ। कतिवटा जातिको यस्तो ट्राइबलको लागि रिपोर्टर तयार गरेको छ कि आज तपाईँ हामीले पढ्दाखेरि पनि विश्वास लाग्दैन। अनि त्यस्तो हेल्थ चेक तरिकाले सरकारले काम गरेको कारणले गर्दाखेरि अहिलेसम्म पनि 12वटा समुदायले ट्राइबलको मान्यता पाएको छैन। र यसमा पनि हामी इमान्दारसँग, सिन्सियरसँग हामी कामहरू गर्नेछौँ र यो मुद्दामा हामी कामहरू गर्नेछौँ। र यो पोलिटिकल मुद्दा इस्युजहरू छ, यसमा हामी अवेर छौँ, हामी यसको समाधान गर्छौँ। तर यसको समाधान पनि भएको छैन सिक्किममा। साथसाथै सिक्किम आज बर्बादीतिर जाँदैछ। सिक्किमको भूमि, सिक्किमको जमिन प्राय प्राय राम्रो जमिन आज बाहिरको मान्छेको हातमा गइसकेको छ। हाम्रो आउने पिँढीहरूको लागि हामीले जमिन राखिदिएको छैनौँ। आज सरकारले तपाईँ हामीलाई उत्थान गर्नको निम्ति, सरकारले तपाईँ हाम्रो विकासको निम्ति के भन्छ? सबभन्दा पहिला सरकारले जमिन माग्छ, जमिन माग्छ। सरकारले तपाईँ हाम्रो उत्थानको लागि कस्तो सपना देखाउँछ कि जमिन यति लाखमा बिकाइदिन्छु, 40 लाख रुपियाँ एकर, 50 लाख रुपियाँ एकर। गरिबको जमिन चाहिँ जम्मै जम्मै जाँदा किनेर चाहिँ आज बाहिरको मान्छेलाई दिँदैछ। अनि यस्तो पोलिसीले, यस्तो नीतिले हामी साँच्चै सिक्किम राम्रो हुन्छ के त? आज सिक्किममा हेर्नुहोस्, पहिला पहिला जसलाई पनि सरकारले यसरी जमिन किनायो, जमिन बेच्यो, त्यो परिवारको आज दुःख कष्ट छ, उहाँहरूलाई समस्या परिरहेको छ भने आजै झन् वर्तमान सरकारले यति साह्रो ज्यादा बाहिरको मान्छेलाई जमिन दिइरहेको छ। गाउँको राम्रो राम्रो जमिनहरू हामीलाई विकासको नाममा, डेभलपमेन्टको नाममा दिइरहेको छ। के यसले हामी सिक्किम सुरक्षित हुन्छौँ? आज सिक्किमको राम्रो राम्रो जमिन जम्मै नै प्राइभेट कम्पनीजलाई, बाहिरको कम्पनीलाई दिएको छ। आज कम्पनीहरू सिक्किमबाट बन्द हुन थाल्यो। आउँदो केही वर्षमा 27, 28, 29 वर्षमा सिक्किमको प्राय प्राय कम्पनीजहरू, फ्याक्ट्रिजहरू बन्द हुने अवस्थामा छ। हाम्रो हजारौं युवाहरूले त्यहाँ जो नोकरी गर्दैछ उहाँहरूको नोकरीको केही सुरक्षा छैन, ग्यारेन्टी छैन। तर सरकारलाई यसमा चिन्ता छैन, सरकार यसमा गम्भीर छैन, सरकारले सोचेको छैन।
अझै त्यसरी नै आज बाहिरको मान्छेले ल्याउँदै जमिन दिने काम गरिरहेछ। यस कारणले गर्दाखेरि भविष्यमा हाम्रो विकासको नीतिमा हामी कसैको पनि जमिन नलगिकन, कसैले जमिन नबेचिकन उहाँको उत्थान कसरी हुन सक्छ त्यसमा हाम्रो काम हुनेछ। हामी त्यो माथि पोलिसिजहरू बनाउनेछौँ। तर आज जो नेताहरूले भाषणमा भन्दैछ उहाँले फल्लाले 40 लाख रुपियाँ पायो जमिनको दाम, 50 लाख रुपियाँ पायो, जमिनको भ्यालु बढ्यो भनेर भन्दैछ। के उहाँले बाजे पुर्खाको जमिन उहाँले दिन तयार छ? उहाँले दिन्छ? अनि आज किन गरिबको मान्छेहरू, आज हामी असहाय मान्छेको जमिनहरू खोसिने काम गरिरहेको छ र यो कुरालाई पनि हामी रोक्नेछौँ। अनि सिक्किमको विकासको मोडल यसरी सिक्किम त्यसै पनि कम्ती जमिन भएको ठाउँ हो। हाम्रो खेतीयोग्य जमिन एकदमै कम्ती भएको सिक्किम भएको कारणले गर्दाखेरि हामी यो जमिन बचाएर माटो बाँच्नु पर्यो, जमिन बाँच्नु पर्यो। जमिन बचाएर कसरी सिक्किमको राजनीतिलाई अगाडि बढाउन सकिन्छ, सिक्किमको विकास कसरी गर्न सकिन्छ, हामी त्यसमा कामहरू गर्नेछौँ। अनि हाम्रो पार्टीको संविधानमा के उल्लेख गरेको छौँ भने हाम्रो पार्टीको संविधानले के भन्छ भन्दाखेरि जहीँ तै पार्टी अफिस खोलेर त्यहाँनिर युथहरू थुपारेर आम जनतालाई चाहिँ डर सरी बनाउने कामहरू हामी बन्द गर्छौँ। हाम्रो पार्टीको कार्यालय, हाम्रो पार्टीको अफिस चाहिँ खालि स्टेटमा एउटा हुन्छ अनि डिस्ट्रिक्टमा एक एकवटा हुन्छ। क्षेत्र स्तरमा पार्टीको अफिस बनाउने, वार्डै पछि पार्टीको अफिस बनाउने, ब्लकै पछि पार्टीको अफिस बनाउने हाम्रो चलन हुने छैन। अनि राजनीतिक सुधारमा आज हामी एउटा घोषणा गर्छौँ पार्टी आज जन्मेको दिनमा। त्यो घोषणा के हो भन्दाखेरि सिक्किममा हामी पोलिटिकल रिफर्म्स कमिसन बनाउँछौँ। हाम्रो सरकार भएपछि पोलिटिकल रिफर्म कमिसन बनाउँछौँ अनि त्यो कमिसन अति नै शक्तिशाली पावरफुल कमिसन बनाउँछौँ। त्यहाँनिर रुलिङ पार्टीले मात्रै हल्लाउनु नसक्ने, त्यो कमिसनको चेयरम्यान चयन गर्दाखेरि, त्यो कमिसनको मेम्बरको चयन गर्दाखेरि चाहिँ अपोजिसन पार्टीको लिडरलाई पनि साथमा लिएर मात्रै गर्ने, उहाँहरूको पनि भागीदारी हुनुपर्ने। अनि त्यस्तो कमिसन हामी बनाउँछौँ। त्यो कमिसनको काम के रहनेछ? अहिले हेर्नुहोस् त, अहिले रुलिङ पार्टीमा चाहिँ पैसा आएको गएकै छ। अन्य पार्टी चाहिँ सिक्किममा धेरै राम्रो पार्टीहरू पनि छ, तर पैसा नभएर सर्भाइभ गर्न सकेको छैन। र पार्टी चल्न केही अलिकति खर्च लाग्छ, त्यो खर्च छैन भने पार्टी चल्दैन। तर राष्ट्रिय स्तरमा हो भने कर्पोरेट्सहरूले फन्डिङ गर्छ, उहाँलाई फन्ड दिन्छ। तर यहाँनिर त फन्डको कुरा छोडौँ अपोजिसन पार्टीलाई, यहाँ त मिटिङमै जाँदाखेरि पनि भिक्टिमाइज गर्छ, मिटिङमै जाँदा पनि कारवाही गर्छ भने अपोजिसन पार्टीलाई फन्ड कहाँबाट पाउने? अपोजिसन पार्टीले फन्ड पाएन भने पार्टी सर्भाइभ गर्दैन। अनि एउटा मान्छेले पैसा लगाइबस्यो भने उसको कम्पनी हुन्छ, त्यो त प्राइभेट कम्पनी हुन्छ। अनि उसले त्यसलाई सबैलाई सामूहिक कलेक्टिभ लिडरसिप भन्ने कुरै आउँदैन। यस कारणले गर्दाखेरि पोलिटिकल रिफर्म्स कमिसन बनाउँछौँ। त्यो कमिसनले के गर्छ भने अहिले जसरी प्रत्येक कामबाट चाहिँ रुलिङ पार्टीले अहिले चाहिँ 27% सम्म चाहिँ पर्सेन्टेज उठाउँछ, 25, 26, 27% पर्सेन्टेज उठाएर लगेर एउटा रुलिङ पार्टीले मात्रै लाँदैछ। त्यो ठुलो रूपमा आज सिक्किममा घोटाला भइरहेको छ। आज हेर्नुहोस्, हिजो अस्ति डिसेम्बर महिनामा हामी जम्मै सिक्किममा बस्ने मान्छेहरूले चाहिँ 290 करोड ट्याक्स तिर्यौँ सरकारलाई एक महिनामा। यो त जीएसटी मात्रै हो। हामीले तपाईँको टुथपेस्ट घरमा किन्दाखेरि, घरमा चप्पल किन्दाखेरि, तपाईँले घरमा नानीलाई कुरकुरे किनेर लगिदिँदाखेरि, घरको लागि तपाईँले होइन पापड खाउँ भनेर एक प्याकेट पापड किन्दाखेरि, तपाईँले घरको लागि एउटा लुगा किन्दाखेरि, जे पनि किन्नुभयो तपाईँले, त्यो चाहिँ ट्याक्स तपाईँले तिर्नै पर्छ, जनताको ट्याक्स हो। अनि हिजो अस्ति डिसेम्बर महिनामा हामी सिक्किमे जनता जम्मै मिलेर चाहिँ 290 करोड ट्याक्स तिर्यौँ, यो जनताको पैसा हो। अनि एउटा सिक्किममा एउटा साधारण मान्छे, गरिबभन्दा गरिब परिवारले पनि एक सालमा कम्ती भनेको कम्तीमा 20,000 रुपियाँ अर्काकोमा खेताला हिँडेर पनि, अर्काको भारी बोकेर पनि, दाउरा चिरेर दाउरा काटेर पनि, बलुवा बोकेर पनि 20,000 चाहिँ वर्षमा ट्याक्स सरकारलाई तिर्नै पर्छ। हामी तिरिरहेका छौँ, सबैले तिर्छ, अझ गरिबले पनि त्यति तिर्छ। भनेपछि 5 वर्षमा हामी 1 लाख रुपियाँ एउटा गरिबले पनि सरकारलाई ट्याक्स तिरेको हुन्छ। तर सरकारले के गर्छ?
5 वर्षमा एक ताल 30,000 रुपियाँको च्यादर दिन्छ अनि हामीले 5 वर्ष सरकारको अगाडि निहुराउँछ। हामीले सोच्छौँ उहाँ त दाता, उहाँले दिएको भनेर सोच्छौँ, त्यो त जनताको पैसा हो। हामीले सरकारलाई यति पैसा बुझाए पछाडि अस्ति अगस्त डिसेम्बर महिनामा 290 करोड बुझायो। सरकारले त्यो पैसालाई राम्रोसँग खर्च गरेर 500 करोड बनाएर हामीमा फर्काउनु पर्ने जनतामा फर्किँदैछ पैसा। 500 करोड बनाएर जनतामै फर्किनु पर्ने पैसा त त्यो पैसा कहाँ जाँदैछ आज? पैसा त कहीँ छैन। अनि जनतालाई झुकाउँदैछ। अनि आज सिक्किममा गरेको कामहरू जम्मै लोनमा, ऋणमा कामहरू गर्दैछ। सिक्किम ऋणमा डुबेको छ अनि ऋणको भरमा राज्य चल्ने बनाएको छ। अनि यस्तो नेताहरूलाई हामी चाहिँ महान नेता कहिलेसम्म भन्ने, कहिलेसम्म मान्ने महान नेता? तर आज मेरो एकजना छोरी छ, मैले मेरो छोरीलाई सिलिगुडीमा लगेर पढाउँदैछु। जबकि मेरो घरको छेउको स्कुलमा एउटा नानीको हामीले अघि भने 290 करोड हामीले ट्याक्स बुझाए पछाडि चाहिँ हामीलाई राम्रो स्कुल शिक्षा व्यवस्था दिनुहोस् ल हजुर नेता हजुर भनेर नेता बनाएको मान्छेले एउटा नानीमाथि आज 6000 खर्च गर्दैछ। 6000 खर्च छ गभर्मेन्ट स्कुलमा, तर मैले प्राइभेट स्कुल पढाउँदाखेरि 3000 खर्च हुँदैछ। 3000 रुपियाँ मात्रै त्यहाँको मालिकले पैसा लिन्छ। त्यसबाट त्यत्रो स्कुलको टिचरको स्यालेरी दिएर, त्यत्रो स्कुलको 5 स्टार होटल जस्तो स्कुल बनाएर त्यो मालिकले पैसा पनि कमाउँदैछ 3000बाट। तर हाम्रो कस्तो दूरदर्शी नेता हामीले जन्मायो कि आज नानीको 6000 खर्च गर्दाखेरि शिक्षाको अवस्था हेरौँ त। हाम्रो यहाँ रोशन राईज्यू बसिरहनु भएको छ, उहाँले जहिले भन्छ शिक्षा ठिक हुनुपर्छ भन्छ। तर म आफैलाई आज मेरो छोरीको क्लास 7 को स्ट्यान्डर्ड हेर्छु अनि गभर्मेन्ट स्कुलको नानीको स्ट्यान्डर्ड हेर्छु, कसरी कम्पिट गर्छ हाम्रो नानीहरूले भविष्यमा? अनि यसरी अर्काको भविष्यसँग खेलबाड गर्ने नेताहरूलाई हामीले कहिलेसम्म सेलिब्रेट गर्ने? यो बन्द गर्नुको लागि अब जनता आफै एक्सनमा आउनुपर्छ भनेर हामीले पार्टीको नामै सिटिजन एक्सन राखेको। उहाँले भन्छ सबभन्दा राम्रो शिक्षा व्यवस्था बनायो भन्छ। उहाँले बनाएको शिक्षा व्यवस्था, उहाँले बनाएको सिस्टम, म उहाँले आफ्नै नानी पढाउने उहाँको आँट छैन, हिम्मत छैन, तर अर्काको छोराछोरीमाथि खेलवाड गर्ने अधिकार कसले दिएको छ? जबसम्म हामी चुप लागेर बस्छौँ सिक्किममा, यो अत्याचारबाट हामी बाहिर मुक्त हुन सक्दैनौँ। हिजो अस्ति म एकजना हाम्रो क्षेत्रको डायलिसिस गर्दै गरेको पेसेन्टको म विषय सोध्दै थिएँ। उहाँको आमा बाउले भएको जमिन जम्मै बेचिसक्यो डायलिसिस गरेर छोरा बचाउनुको लागि। स्वास्थ्यमा धेरै काम गरे भनेर भनिन्छ। उहाँहरूले बनाएको हस्पिटल, उहाँहरूको सिग्नेचरले बनाएको हस्पिटल, उहाँहरूको सिग्नेचरमा किनेको मसिन, उहाँहरूले सिग्नेचरमा अपोइन्ट गरेको डाक्टरहरूमा उहाँहरू आफै ट्रिटमेन्ट किन गर्दैन? हेर्नुहोस्, सबभन्दा ठुलो भयङ्कर इम्पोर्टेन्ट कुरा व्यक्तिको विकास हो, इन्डिभिजुअलको विकास हो। सिक्किममा सबभन्दा समस्या अहिले बेरोजगारीको समस्या भएर गएको छ। अनइम्प्लोइमेन्टको प्रब्लम सबभन्दा ज्यादा छ। अनि यो बेरोजगारी समस्या कसरी समाधान गर्ने भन्ने कार्यक्रम छैन सरकारकोमा। खालि 2 वर्ष नोकरी, 2 वर्ष नोकरी दिने, 9000 रुपियाँ तलब दिने भन्ने मात्रै उहाँहरूको चलेको छ। अनि किन भन्दाखेरि 2000, 2 वर्ष, 3 वर्ष गरे एउटा भोट आउँछ, यो भोटमा जसरी सत्तामा पुगिहालौँ, देखाइजाला अर्को भोटको लागि के के गर्नु परिन्छ भन्ने सोचले मात्रै खालि सत्तामा रहने राजनीतिले हामी सिक्किम डुब्दैछ। हेर्नुहोस्, आज तपाईँहरू यहाँ आउनुभयो, साह्रै थियो कतिजना, तपाईँकोमा गोजीमा पैसा थिएन होला, जानु मन पर्यो, पार्टी खोलिँदो रहेछ, सुनौ न अस्ति सिक्किमभरि घुम्दै गरेको के कुरा रहेछ भन्ने चाहना थियो होला। कति तपाईँको पार्टी, रुलिङ पार्टीको कार्यकर्ताले आउनु दिएको थिएन होला, के के भन्यो, आउनुभयो, यो साह्रो थियो, पास गर्नुभयो। अब तपाईँ फर्केर गएर अझै साह्रो हुन्छ, झन् साह्रो हुन्छ। अब बेलुका कार्यकर्ता आउँछ, भोलि आउँछ, नोकरी गर्ने छैन भिक्टिमाइज गरिदिन्छु भन्छ, घरको लिस्टमा नाम छैन घर काट्छु भन्छ, कोनि के भन्छ, झन् साह्रो आउँछ। अनि झन् साह्रो आउँदाखेरि चाहिँ फेरि पर्सिको दिन धेरैजना हराइ पनि जान्छ फेरि। तर भोलिको झन् साह्रोलाई पार गर्नुहुन्छ नि जब, त्यति बेला सुनौलो दिन आउँछ, राम्रो दिन आउँछ तपाईँको जीवनमा। अनि तपाईँ जो पनि सिक्किमको बुद्धिजीवीहरू, राम्रो मान्छेहरू यो सिटिजन एक्सन पार्टीमा आएर पार्टीलाई नेतृत्व दिनु चाहनुहुन्छ भने तपाईँलाई सबलाई स्वागत छ, तपाईँलाई स्वागत छ। हामी यसलाई मान्छौँ, सिक्किम रिफर्म टिममा उनीहरूले या रिफर्म कर्म टिममा सबले यो एउटा कुरालाई चाहिँ मान्छ कि मभन्दा राम्रो नेता माथि छ भने मलाई राम्रै हुन्छ, मै हुनुपर्छ भन्ने चाहिँ हाम्रोमा छैन भावना। तर मभन्दा खत्तम मान्छे चाहिँ आएर मै राम्रो हुन्छु भन्ने चाहिँ हामी त्यो दिँदैनौँ। अब हामी त्यसको लागि चाहिँ तयार हौँ, तर मभन्दा राम्रो आउँछ भने हामी स्वागत गर्छौँ। र यो मेरो लागि होइन, हाम्रो लागि होइन, सिक्किमको लागि हो। र यसले गर्दाखेरि तपाईँहरू आउनुहोस्। अब एक महिनामा हाम्रो पार्टीको जति पनि पोस्टहरू छ, पोस्टहरूको चुनाव हुनेछ। र पोस्टको चुनाव आज जति पनि यो कमिटी बने, यो एडहक कमिटी हो र चुनावसम्मको लागि कमिटी हो। र जति पनि तपाईँ राम्रो मान्छे आउनुहुन्छ, होइन, त्यो पार्टीको त फाउन्डर भएनौँ, पार्टी खोल्दाखेरि त हामी पुगेको थिएनौँ, हामी त मौका पाउँदैन होला नसोच्नुहोस्। हाम्रो यो पार्टीको संविधानले, कन्स्टिट्युसनले सबलाई पर्मिट गर्छ, एलाउ गर्छ। र हामी बादमा जुन दिन हाम्रो कमिटी बनिन्छ त्यति बेला हामी संविधानको सबै बुँदाहरू बताउनेछौँ। त्यस कारणले गर्दा स्वागत छ। विशेष युवाहरू आउनुहोस्, पढालेखाहरू आउनुहोस्, रिटायर्ड अफिसर्सहरू, कर्मचारी, टेक्नोक्रेट, ब्युरोक्रेट जम्मै आउनुहोस्। तपाईँको अनुभव छ, तपाईँहरूको अनुभवमा हामी सिक्किम बनाउन चाहन्छौँ। ज्ञानी मान्छेहरू आउनुहोस् र सबैजना लागेर सिक्किमलाई एउटा सुन्दर सिक्किम बनाऊ, सिक्किम सुरक्षित सिक्किम बनाऊ। अनि यो सिक्किममा चाहिँ सिक्किमेलाई मालिक हो र सिक्किमेलाई मालिक बनाऊ र हामी हाम्रो आउने पिँढीहरू, आउने भावी पिँढीहरूलाई असुरक्षित हुने राजनीति नगरौँ भन्ने तपाईँलाई आह्वान गर्दै, तपाईँले यति भारी मात्रामा तपाईँहरू आइदिनु भयो, तपाईँहरू यो कार्यक्रममा आउनुभयो र हामीले अघि भने कम्ती मान्छे मात्रै भएर पार्टी खोल्नु भन्दा पनि तपाईँ हजारौँको भिडमा आउनु भएको छ र तपाईँलाई बहुत बहुत धन्यवाद छ। र हाम्रो पार्टीको कार्यक्रमहरू लिएर गाउँ जाउँ। अब हाम्रो पार्टीको मेम्बरसिपहरू हामी सुरु गर्छौँ। तपाईँहरू सबले पार्टीको मेम्बरसिप लिनुहोस् र हामीसँग सम्पर्क रहेर अगाडि बढौँ। र यति भन्दै र यहाँहरूलाई फेरि पनि सबलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु, विशेष गरेर भरत बस्नेत साहबलाई। अनि हामीले धेरैजनालाई पनि निम्तो दिएको थियो, उहाँहरू आउनु भएन, तर बस्नेत साहब आइदिनु भएको छ, उहाँको महानता हो। र उहाँ जहिले पनि भन्ने गर्नुहुन्छ, सिक्किमको लागि भने म जहाँनिर पनि खडा हुन्छु, तयार छु, राति 12 बजी पनि म तयार छु भनेर उहाँले भन्ने गर्नुहुन्छ। र उहाँ पनि हाम्रो लागि प्रेरणाको स्रोत हो। जतिजना आउनु भएन र हामीले तपाईँलाई इन्भिटेसन ढिलो भयो त्यसमा पनि हुनसक्छ, तर हामी इन्भिटेसन किन ढिलो भयो भन्दाखेरि मैले अस्तिको दिन बेलुकी 3 बजी मात्रै हामीले पर्मिसन पाएको र हाम्रो भेन्यू नै कन्फर्म थिएन। हामीले 15 दिन अगाडिदेखि मागेको जग्गा हामीले पहिला फुटबल तल ग्राउन्ड माग्यौँ, पाएन। त्यहाँदेखि यो हामीले माग्दाखेरि पनि ढिलाइ भयो। त्यसले गर्दाखेरि समयमा हामीले उहाँलाई इन्भिटेसन पुर्याउनु पनि सकेनौँ। तर आउँदो दिनहरूमा हामी सबैजना मिलेर कामहरू गरौँ। र यति भन्दै यो हाम्रो यो कार्यक्रमलाई सहयोग पुर्याइदिनु हुने सम्पूर्ण साथीहरूलाई, विशेष गरेर सिक्किम प्रहरी विभागलाई, पुलिस डिपार्टमेन्टलाई बहुत धन्यवाद दिन चाहन्छु। उहाँले शान्ति कायम गरिदिनु भएको छ र हामी फर्केर जाँदा पनि उहाँले अवश्य शान्ति कायम गर्नुहुनेछ भन्ने आशा, विश्वास, भरोसाको साथमा मेरो कुरालाई अन्त गर्न चाहन्छु। धन्यवाद।